ब्यानर आज चाहिँ खाना खानालाई चाहिँ रेस्टुरेन्ट खोज्दै। एभ्रिवान, नमस्कार अनि छेजल्लो, welcome back to my another vlog or welcome to my Sunita Bachhi Gurung channel. आज चाहिँ मैले धेरै दिनपछि चाहिँ भ्लग गरिरहेको छु अनि त्यही पनि मैले अफिसमा मेरो, किनभने चाहिँ अब मैले यो भ्लग गर्नुको कारण चाहिँ भोलिबाट लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ भोलिबाट स्टार्ट हुँदैछ। नोभेम्बर 25बाट डिसेम्बर 10सम्म चाहिँ यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको दिवस पनि हो। अनि हामी पनि भोलि यही 16 दिने अभियान स्टार्ट हुन्छ भोलि नोभेम्बर 25बाट। अनि त्यसकै लागि चाहिँ हामी पनि भोलि बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ र्यालीको कार्यक्रम राखेको छ अनि हामी पनि भोलि त्यसमै सहभागी हुन जाँदैछौँ। अनि सो त्यसको लागि चाहिँ भोलि बिहान 7:30 बजीबाट चाहिँ र्याली सुरु हुन्छ। अनि हामी चाहिँ अब लगभग घरबाट 7 बजे निस्किनु पर्ने भएको भएर मैले भोलि स्टार्ट गर्न भ्याउँदिनँ, हतारमा हुन्छ होइन, फोन आएकै गर्छ। भोलिको र्यालीको भ्लग चाहिँ मैले यसमा नै एड गर्ने भएको भएर मैले आज नै इन्ट्रो चाहिँ आज नै लिएको छु। अनि भोलिको त्यो र्यालीको के कार्यक्रमहरू कस्तो हुन्छ त, अनि हामी चाहिँ किन यो 16 दिने अभियान मनाइरहेको छौँ भन्दाखेरि चाहिँ लैङ्गिक हिंसा विरुद्धको दिवस भनेर चाहिँ हामी 16 दिनसम्म चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ। जस्तो नोभेम्बर 25बाट डिसेम्बर 10सम्म चाहिँ जस्तो र्यालीको कार्यक्रम अनि अन्तर्क्रिया कार्यक्रमहरू, अनि अब कसरी चाहिँ लैङ्गिक हिंसा विरुद्धलाई चाहिँ स्टप गर्ने, न्यूनीकरण गर्ने भनेर चाहिँ विभिन्न ड्रामाहरू देखाएर चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छ। अब त्यो राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा विरुद्धको ऐक्यबद्धता। नि मेरो भ्लगमा स्वागत छ। बिहान बिहानै उठेर कठाङ्ग्री चाहिँ हामी चाहिँ आइपुग्यौँ र्यालीमा। चाहिँ मैले हिजै भ्लग चाहिँ हिजै स्टार्ट गरेको थिएँ, आज चाहिँ सेकेन्ड डे। अनि मान्छेहरू चाहिँ आउँदैछ, सबैजना भेला हुँदैछ। हामी चाहिँ आइपुग्यौँ माइती घर मण्डलामा। चाहिँ जतिजना हामी हुन्छु भनेको थियौँ साथीहरू, त्यतिजना चाहिँ भएन, बिहानको समय भएर चाहिँ सबैजना चाहिँ आउन भ्याउनु भएन। बट हामी चाहिँ आयौँ चिसो तातो खप्दै। के खा तपाईँले? खाएन है? के खाने त, बिहानै जुस त किनिदिने कुरा भएन होइन। उफ, र्यालीको लागि चाहिँ मान्छे जम्मा हुँदैछ, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ए, हाम्रो साथीहरू खोज्नु पर्यो नि। यस्तो चिसो थिएन र दिदी?
लान त लगाएको थियो।
ए, लैङ्गिक हिंसा विरुद्धको अभियान। ए, मैले त रिबनै पो ल्याएन त। हुन त उसमा नदेखिएला, देखिन त।
कस्तो जाडो हो।
आउनु होइन, मलाई त यो छ कि त्यो भएर नलिएको होस् भनेर। आउनु त यतापट्टि रिबन मागौँ मलाई, टी सर्ट माग्नलाई यस्तो भिड। आउनु, टी सर्ट माग्नलाई चाहिँ यति धेरै कष्ट। खै हाम्रो साथीहरू ला कहाँ गयो? कविता दिदीहरू रिबन दिनु न म्याम। सेफ्टी दिन्छ। हस्, thank you. हामी उहाँले बाँडिसक्नु भयो, मलाई तपाईँ बाँडिसक्यो है? हो, लाउनु नि त। ल हस्, हस्। राम्रो अलिक पर जानु त, म भिडियो लिँदैछु। महिला के हो, महिला मानव अधिकार रक्षाको पहिचान, लैङ्गिक हिंसा विरुद्धको अभियान। राम्रो देख्यो ल। टर्केको छ, टर्केको छ। यो मेरो भ्लगमा जाने हो कि, तर मेरो त सेतै छ, देखिन्छ कि देखिँदैन थाहा नै भएन। हरियोमा लाउनु पर्यो देखिन्छ कि। लगाइसकेँ मैले रिबन नि, तर यो रिबन लाउनुको कारण चाहिँ के हो थाहा नै छैन। शक्तिसम्म नै छोपियो क्या, क्यामेरामा त उल्टो देखिँदो रहेछ शक्तिसम्म। यो अब चाहिँ बल्ल सुरु हुन्छ होला। 7:30 भनेको थियो, 7:30 त भइसक्यो नि त। सो यहाँबाट चाहिँ स्टार्ट हुनेवाला छ र्याली।
र्याली हिँडेको अवस्था। सो पनि रहेछ हौ। सो बेन बाजा, यसलाई बेन बाजा भन्छ नि। अनि रहेछ, नाच्दै हिँड्यो। बेन बाजा अनि पन्चेबाजा पनि छ। पन्चेबाजा चाहिँ अगाडि कल्चर ड्रेस लगाएकोहरूले बजाउनुहुन्छ। हामी चाहिँ कुर्दैछौँ साथीहरू, अब चाहिँ हिँड्ने बेला भयो। अब चाहिँ मनिषा। अघि नै मैले त्यो भए त अघि नै आउने बित्तिकै सोधेको त तपाईँलाई। ब्यानरै छैन हाम्रो हिँड्यो। अगाडि चाहिँ प्रहरी सरहरू हिँड्नुहुन्छ, अनि त्यसपछि चाहिँ बल्ल सङ्घ संस्थाको। अब चाहिँ र्याली सुरु हुँदैछ साथीहरू। हामी पनि छौँ यहाँ बिचमा। मैले चाहिँ यो लाइनको चाहिँ भिडियो लिँदैछु, त्यही पनि एकदम सुस्त भएर। भिड छ लाइन चाहिँ हाम्रो चाहिँ यहाँ बिहान नआएको साथीहरू नआएको भएर साथीहरू कुर्दैछ। ए के गर्छ नि, म यो भिडियो लिन्छु भनेर है खासमा। र्याली गर्न आएको मान्छे र म छ। र्याली सुरु भयो, र्याली र्याली। मेरो यो चाहिँ देखाउनु पर्छ कि कति हजार गरे होला यहाँ?
त्योभन्दा नि तपाईँ उता बजाउनु ठाउँ अगाडि जानु, भ्लग बनाउनु कस्तो दामी।
ओके। तानेर घिसार्छ नि।
बजाउने अगाडि यस्तो भ्लग कस्तो रमाइलो हुन्छ।
र्याली गर्न आएको रमाइलो रे। र्याली सुरु भयो हाम्रो, रमाइलो पनि चलिरहेछ यहाँ। हेलो दिदी, नमस्कार, नमस्ते नमस्ते नमस्ते। मेरो भ्लग चलिरहेको के। आफ्नो साथीलाई पनि छोड्न भएन, आफ्नो साथीलाई पनि छोड्न भएन, भ्लग पनि छोड्न भएन यहाँ। खोइ त्यो बजाउने हेरेर लगाएको मैले हेरेँ हेरेँ ल। यस्तो बेलामा त बनाउने होइन। बोलेको त केही सुनिँदैन रहेछ बाजा बजाएर। अब भिडियो मात्रै लिने, केही सुने बोलेको। शक्ति समूहको ब्यानर, लैगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्राष्ट्रिय नारा। आउनु आउनु। र्याली हुँदा चाहिँ यत्तिको जाम चाहिँ हुनुपर्छ है साथीहरू। सो र्यालीले गर्दा जाम हुँदैछ यहाँ गाडीको। हामी चाहिँ हिँड्दैछौँ अब चाहिँ भृकुटी मण्डप प्रदर्शनी मार्गभित्र छिरेर चाहिँ यो र्याली समापन हुन्छ। हामी चाहिँ हिँड्दैछौँ, भृकुटी मण्डप चाहिँ आइपुग्न लाग्यो। चाहिँ हामी प्रवेश हुँदैछौँ भृकुटी मण्डपमा। भृकुटी मण्डपको गेटमा चाहिँ पुग्न लाग्यौँ। अब त्यहाँ गएर चाहिँ र्याली कार्यक्रम चाहिँ समापन हुन्छ। र्याली चाहिँ भृकुटी मण्डप छिरिसकेको छ। शक्ति समूहको ब्यानर आज चाहिँ लैङ्गिक हिंसा अन्त्यका लागि हाम्रो प्रतिबद्धताका। अब चाहिँ कार्यक्रम चाहिँ यहाँनिर समापन हुन्छ। सो बस्तीबाट उठ, खोल्नलाई उठ, गीत गाउनु न। यो देशको मुहार हामीबाट सुरु गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ।
25 16 दिने अभियानको पहिलो दिन यहाँहरू सबैलाई फेरि हार्दिक आभार व्यक्त गर्दछु।
को आयो यो अगाडि फेरि यो लोकमा?
राखेका छौँ, तर पनि हाम्रा कुराहरू अहिलेसम्म त्यति सुनिएको नेपालमा पनि लागिरहेको छैन।
कुरा आएन क्या, पछाडि जानु न।
महिला सुरक्षा दबाब समूह आज 30 वर्षदेखि एउटा 7 वर्षको बालिकालाई बलात्कार गरेपछि एउटा जमघट भएर जुन हामीले संस्था खोलेका छौँ, त्यो 30 वर्षदेखि नै हामी यो हिंसा विरुद्ध लडेर आएका छौँ र अरू साझे संस्था र हामी सबै त्यसमा संलग्न। म पनि आज 30 वर्षदेखि लागिरहेको छौँ, तर त्यो उजुरी चाहिँ हाम्रोसित सुनिएको छैन। पीडकहरू पीडा दिनेले पीडा दिइराखेका छन्, तर त्यसलाई संरक्षणको जुन एउटा हाम्रो वातावरण बनेको छ, त्यसको लागि हामीले सबै युनाइट भएर सम्पूर्ण रूपमा हामीले यदि अगाडि बढ महिला भएर सम्पूर्ण रूपमा हामीले चाहिँ नि सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गरेपछि हामी अवश्य पनि यो हिंसाको चाहिँ एउटा निर्मूल गर्न सक्ने ठाउँमा पुग्छौँ जस्तो लाग्छ। म यति भन्दै सम्पूर्ण साथीहरूलाई फेरि अभिवादन गर्दै फेरि हामी हरेकचोटि हामी आफ्ना आन्दोलनमा जुट्नेछौँ भन्दै म यो दुई शब्द मेरो आफ्नो टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सहभागी भएको थियो, एकदम आउटस्ट्यान्डिङ प्रोग्रेस देखिन्छ। यो प्रोग्रेस चाहिँ नेपाल सरकारले मात्रै गरेर, कोही एउटा संस्थाले मात्रै गरेर होइन, यहाँहरू सबैको सहकार्य, सहभागिता र सक्रियतामा यो प्रोग्रेस हामीले हासिल गरेका छौँ। त्यो अवसरमा पनि यहाँलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो त उयो इसारा नि बोल देखाइरहेको छैन न।
अब यस कार्यक्रमलाई अगाडि बढाउन माननीय मन्त्रीज्यूसँग अनुमति लिँदै यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि राष्ट्रिय महिला आयोगका माननीय।
ए है, हेर्नु त, इसारा नि बोलिरहेको छ क्या।
आभा म्याडम, आजको यस कार्यक्रम लैङ्गिक हिंसा अन्त्यको लागि
केटीले बताएको छ बाबा त। महिलाहरूले चाहिँ मैले
हामी सबै यहाँ लागिराखेका छौँ, जुटिराखेका छौँ र यो कार्यक्रमको नेतृत्व गरेर अभिभावकत्व गर्नुहुने आजको यो प्रभात फेरीको हाम्रो प्रमुख अतिथि, हाम्रो अभिभावक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, यस हत्याबाट आरम्भ भएको हो। तर आज पनि हाम्रो समाजमा यो सम्पूर्ण कुराको कारण भनेको लैङ्गिक हिंसाको कारण हो। र यो लैङ्गिक हिंसा अहिले महिला मात्र होइन, महिला, बालबालिका, फरक लिङ्गी सबैमा हुने हुनाले हामीले लैङ्गिक हिंसा पनि भनिरहेका छौँ। र यो लैङ्गिक हिंसा हुनु हुँदैन भन्ने बारेमा हामीले लामो सचेतना अभियान सञ्चालन गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ र लैङ्गिक हिंसा गर्नेका लागि कानुनी उजुरीमा जाने र दण्ड सजायका कुरा पनि गरिरहेका छौँ। तर सँगसँगै अब समाजमा लैङ्गिक हिंसा गर्न हुँदैन भनेर जोबाट हिंसा भइरहेको छ त्यो व्यक्ति, त्यो समुदाय र त्यो स्थलमा पनि लैङ्गिक हिंसा अपराध हो र यो मानवता विरोधी कार्य हो भन्ने बारेमा हामीले त्यत्तिकै सजग गराउन आवश्यक छ। र हामीले देखेका छौँ लैङ्गिक हिंसा हाम्रा घर परिवारबाट सबैभन्दा पहिले एउटैमा लैङ्गिक हिंसा भइरहेको छ, कार्यस्थलमा लैङ्गिक हिंसा भइरहेको छ, सार्वजनिक स्थलमा लैङ्गिक हिंसा भइरहेको छ र यो लैङ्गिक हिंसा अपराध हो भन्ने बारेमा अब हामीले लैङ्गिक हिंसामा उदात्त हुने र संलग्न हुने व्यक्तिहरूलाई नै हामीले सजग गराउन पनि विशेष भूमिका निर्वाह गर्नुपर्ने आजको आवश्यकता भएको छ। त्यसै गरी आज मलाई लैङ्गिक हिंसा भयो, म हिंसा पीडित भएँ भनेर उजुरीमा आउने व्यक्तिहरूको न्यायमा पहुँच फलामे चिउरा चबाउनु जस्तै अवस्था हाम्रो लागि चुनौतीपूर्ण अवस्था आएको छ। त्यसैले म राष्ट्रिय महिला आयोगको अध्यक्ष भएर यो अवस्था हामीले झेलिरहेको अवस्थामा हामीले समाजमा देखेका छौँ, हामी सबैले अनुभूति गरेका छौँ, हिंसा पीडित बालबालिका, हिंसा पीडित महिला, हिंसा पीडित फरक लिङ्गीहरूले परिवारबाट विस्थापित हुनु परेको छ, समाजबाट विस्थापित हुनु परेको छ र बहिष्कृत हुनु परेको छ। जो पीडित छ उसैले बहिष्कृत र विस्थापित हुनु परेको छ। तर हाम्रा अगाडि जो पीडक हो, जो हिंसा गर्ने व्यक्ति हो, ऊ नै पहुँचको भरमा समाजमा आफ्नो हक डग स्थापित गरेर बसिरहेको अवस्था हामी।
अन्त्य गरौँ, अन्त्य गरौँ।
धन्यवाद।
ला।
धन्यवाद।
सकेर चाहिँ सबैजना फोटो सेसन हुँदैछ, अगाडि चाहिँ भाषण हुँदैछ। चाहिँ कार्यक्रम सकियो, अब चाहिँ खाजा खाने, अनि खाजा खाएर चाहिँ फेरि जाँदैछौँ हामी चाहिँ अफिसमा।
अब हामीसँग पनि पर्फर्मेन्सहरू पनि छ। सबैजनाले रेडी हुनु, सबैजना आइकन
अब चाहिँ खाजा खाने पालो।
एकैछिन।
भोक लागेर रजनी? ओ हल्का बजाउने साथीहरूको पनि काम सकियो। अब खाजा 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 नै जाँदै हुनुहुन्छ सबैजना चाहिँ।
हाम्रो औपचारिक कार्यक्रम मात्रै समापन भएको, हामीले केही नाटकहरू, आर्ट डेमोन्स्ट्रेसनहरू होइन, त्यस पछाडि पोएम, गीतहरू पनि हामी गर्नेछौँ, बजाउनेछौँ, उत्सवको रूपमा पनि मनाउनेछौँ।
अलिअलि भोक लागेको छ।
समानताका कुराहरू झल्काइरहनु भएको छ। उहाँहरूले बजाएको यो सङ्गीतसँग हाम्रो कामको अधिकारको सम्मानको कुरा जोडिएको छ, अधिकारको कुरा जोडिएको छ। त्यही भएर यो अभिनय, यो पर्फर्मेन्समा सबैको सहभागिता सुनिश्चित गरिदिनु हुन हाम्रो गोल घेरालाई अलिक पछाडि सारिदिनु होला र उहाँहरूको यो प्रतिभालाई खुल्ने मौका दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूको प्रतिभाको लागि जोरदार ताली दिनुहुन हार्दिक अनुरोध गर्दछ। काम सानो ठुलो र कुनै वर्ग लिङ्गसँग जोडिएको हुँदैन। जोसँग प्रतिभा छ काम त्यही प्रस्फुटन हुन्छ भन्ने यो प्रतिभाले देखाएको छ। उहाँहरूलाई तथा धन्यवाद दिन चाहन्छु र आफ्नो कामलाई निरन्तरता दिनुहुनलाई पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
उपहास गर्दै अपराधी उम्किएको खबर पर्न नपरोस्।
कार्यक्रम चाहिँ लगभग सिद्धिएर चाहिँ हामी खाजा खाँदैछौँ, बिस्कुट र फ्रुटी।
हाम्रा छोरीहरूले पुरुषहरूले गरेको अपराध लुकाउन आफू नाङ्गिन र मारिन नपरोस्।
अनि खाजा चाहिँ स्पोन्सर गर्नुभएको छ मन्त्रालयले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नै चाहिँ आजको कार्यक्रम
निर्धक्क घर बाहिर एक्लै हिँड्न सक्ने वातावरण बनोस्।
चाहिँ आयोजना गर्नुभएको हो र उहाँले नै हामीले चाहिँ खाजाको व्यवस्था गर्नुभएको थियो, एउटा बिस्कुट र एउटा जुस।
जिजुआमादेखि हजुरआमा, आमा बुवाई, म मेरो छोरी सम्म भोगिएको असमानताको खेल मेरा नातिनीहरूले भोग्नु नपरोस्।
अब बिहानको त्यही नै त हो। अनि कार्यक्रम चाहिँ अझै पनि हुँदैछ, भाषणहरू मन्तव्यहरू चाहिँ हुँदैछ, बट हामीलाई चाहिँ भोक लागेर हामी चाहिँ खाजा खाँदैछौँ।
अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ।
मस्त फोटो भिडियो पनि लियौँ।
यो अभियान
र्यालीमा यही रमाइलो हुन्छ कि है। तपाईँ त फर्स्ट टाइम होइन आएको, कस्तो लाग्यो?
जति बिफेर खेपौँ बिन्ती सरकार मेरो 16 दिने अभियानमा मेरो लडाइँले मेरा दिदीबहिनीहरूलाई पुस्ताहरूले बिफेर।
हाँ, राम्रो, रमाइलो लाग्यो कि लागेन? राम्रो पनि रमाइलो पनि। अनि प्लस अब यो चाहिँ राम्रो रमाइलो भन्दा पनि एउटा जनचेतनामूलक कार्यक्रम हो। खोइ के आएको, जनचेतनामूलक कार्यक्रम हो।
अब एकछिन हामी सबैजनाले संयुक्त रूपमा नारा लगाउँ है।
पहिला पहिला चाहिँ र्याली लाउँदाखेरि चाहिँ एकजनाले चाहिँ भाषण गर्थ्यो र अरूले चाहिँ पछाडिबाट चाहिँ के भन्छ अरे ब्याक सपोर्ट गर्थ्यो के, गरौँ गरौँ हो यसरी गर्थ्यो पहिला पहिला।
हाम्रो आवाज बुलन्द बनाऊ। महिला अधिकार सुनिश्चित गरौँ।
ए पहिला पहिला चाहिँ यसरी गर्थ्यो र्याली। अहिले चाहिँ र्यालीको पनि स्वरूप बदलेर चाहिँ पुरै बेन बाजा र पञ्चे बाजा थियो।
महिला अधिकार सुनिश्चित गरौँ।
जे होस् रमाइलो भयो।
महिला अधिकार सुनिश्चित गरौँ।
अब मान्छेहरूले कसरी कसरी सोच्छ त्यो सोच्ने तरिकामा फरक पर्छ, तर अब बिस्तारै सबै कुराहरूको चाहिँ परिवर्तन हुँदै अनि यसको गर्ने तरिकाहरू पनि फरक भएको छ।
महिलाको संविधान प्रदत्त अधिकार सुनिश्चित गर।
अहिले चाहिँ
महिलाको संविधान प्रदत्त अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर, यहाँ कराउनु न,
महिला मानव अधिकार रक्षकमाथि भइरहेको हिंसा बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ,
महिला मानव अधिकार रक्षकहरूमाथि भइरहेको हिंसा बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ। यहाँ रुखको फेदमा ल्याएर
महिला हिंसा अन्त्य गरौँ, कुरो होइन काम गरौँ।
गरौँ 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 हो। पहिला चाहिँ यसरी हुन्थ्यो कि र्याली, अहिले चाहिँ अब थोरै पनि हिँड्यो अनि बाजा पञ्चे बाजाहरूले चाहिँ बेन बाजा पञ्चे बाजाहरूले चाहिँ बजाएर चाहिँ र्याली गर्यो।
महिला हिंसा अन्त्य गरौँ। हाम्रो अभियान जारी छ।
जे होस् मान्छेलाई अवेर गराउने
पछाडि अलिकति आवाज कम आएको हो कि?
अनि जनचेतना गराउने नै हो होइन। अनि आफ्नो न्याय आफै खोज्ने हो, जसरी गर्दा पनि हुन त भइ नै हाल्छ।
हाम्रो अभियान जारी छ। हाम्रो अभियान जारी छ।
जारी छ, जारी छ।
जबसम्म समानता प्राप्त हुँदैन तबसम्म हाम्रो अभियान जारी छ।
ओ उता चाहिँ भइरहेछ यो कार्यक्रम। हामी चाहिँ यहाँ बसेर खाइरहेछौँ खाजा।
365 दिन नै जारी छ।
अनि यो चाहिँ हो हाम्रो अफिसको चित्र।
यति भन्दै अब।
अनि यसको चाहिँ अनि यसको चाहिँ मेन भनेको चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको अभियान हो नि त। अनि सबैजना चाहिँ लैङ्गिक हिंसा विरुद्ध चाहिँ एक ऐक्यबद्धता हौँ, प्रतिबद्धता गरौँ, सबैजना चाहिँ मिलौँ भन्न खोजेको चाहिँ यो यसको चिन्हले, यो व्हाइट कलरको रिबनको चाहिँ मेन सङ्केत विशेषता भनेको चाहिँ त्यो रहेछ क्या। अघि मैले बुझेको थिएन, मेबी यही नै होला मैले बुझेको अनुसार चाहिँ। लैङ्गिक हिंसा विरुद्धको प्रतिबद्धता हामी सबैको ऐक्यबद्धता भन्ने चाहिँ जनाउँछ यसले चाहिँ।
प्रभावितको हिंसारहित वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर। पीडकलाई राजनीतिक संरक्षण गर्न बन्द गर। पीडकलाई राजनीतिक संरक्षण गर्न बन्द गर। लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान सफल पारौँ। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान सफल पारौँ। We want justice. We want justice. We want justice. Right here. Right now. Right here. Right now. हामी न्याय चाहन्छौँ। हामी न्याय चाहन्छौँ। कहिले? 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 हामी न्याय चाहन्छौँ। हामी न्याय चाहन्छौँ। कहिले? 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 धन्यवाद सबैजनालाई। अब हाम्रो सामु चाहिँ नाटक प्रस्तुतिकरण हुन गइरहेको छ।
हामी चाहिँ नाच्यो पनि, एउटा के अरे अवेरनेस टाइपको गीतमा चाहिँ नाच्यो पनि। अब चाहिँ हामी खाना खान जाँदैछौँ। खाना खाएर चाहिँ सिधै अफिस जान्छौँ। र्याली स्याली सकेर चाहिँ हामी खाना खानालाई चाहिँ रेस्टुरेन्ट खोज्दै हिँडेको छौँ। अनि अब यतिखेर घरमा जाने कुरा नि भएन, अनि खाना खाने टाइम भयो ठ्याक्क। अनि खानाको पनि व्यवस्था छ अरे। अनि हामी चाहिँ खानासाना खाएर चाहिँ ठ्याक्कै पठाउ बुकिङ गरेर, यहीँबाट पठाउ बुकिङ गरेर चाहिँ सिधै अफिस जाने हो। अनि आजको चाहिँ अब र्याली अनि के के प्रोग्राम हो नि त, सो त्यो भएर चाहिँ ठिकै भयो। अलिकति फरक पोहोर परारको भन्दा चाहिँ यो र्याली चाहिँ यसपालिको अलिकति फरक भयो। पोहोर परार चाहिँ अब मुखैले माइकिङ लगाएर चाहिँ र्याली गर्थ्यो, यसपालि चाहिँ पन्चे बाजा र बेन्ड बाजाले भयो नि त। अनि सो त्यस कारणले चाहिँ समयअनुसारको परिवर्तन भनौँ न र्याली लगाउनु पनि। अनि एकदमै डिफ्रेन्ट भयो, अनि रमाइलो पनि भयो। अनि म रमाइलो भन्दा पनि मैले अघि नै भनिसकेको छु, यो चाहिँ अवेर गराउने एउटा चाहिँ पार्ट हो र्याली भनेको चाहिँ। अनि सो त्यही नै हो, आजको भिडियो चाहिँ मेरो यति नै हुन्छ। Bye bye.